प्रतिनिधि सभाको सोमबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंह र महामन्त्री तथा सांसद विपिन कुमार आचार्यले उठाएका दुई फरक तर उस्तै विषयले सरकारको कार्यशैलीमाथि नयाँ बहस जन्माएको छ। देशमा अपराधका घटना बढिरहेका छन्, नागरिक असुरक्षित महसुस गरिरहेका छन्, विभिन्न वर्ग सडकमा आन्दोलनरत छन् र राज्यप्रति जनताको भरोसा कमजोर महसुस भइरहेको अवस्था र अनुभूति भइरहेको छ। यही पृष्ठभूमिमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद अमरेश कुमार सिंहले प्रतिनिधि सभाको बैठकमा उभिएर सरकारको प्रभाव र विश्वास जनतामाझ घट्दै गएको बताएका छन्। बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीमाथि भएको जघन्य अपराध र सप्तरीमा 2 वर्षीय बालिकाको हत्या प्रकरणले आफूलाई मर्माहत बनाएको भन्दै सांसद सिंहले संसदमा प्रश्न समेत गरेका छन्। सरकार गठन भएयता विभिन्न ठाउँमा भएका सामाजिक तनाव, धार्मिक तथा साम्प्रदायिक सद्भावसँग जोडिएका विवाद, आन्दोलन, मिटर ब्याज पीडित, लघुवित्त पीडितदेखि चिकित्सकसम्मका आन्दोलन निरन्तर देखिनुले सरकारको जनविश्वासमा असर परिरहेको उनको तर्क थियो।
बाराको सिमराको बालिकाको घटना, सप्तरीको बालिकाको हत्याको घटना, यसले मर्माहत तुल्याएको छ। यो हाम्रो समाज, हाम्रो देश कता गइरहेछ? यो दुईटा घटनाले मात्रै हेर्न मिल्दैन। हाम्रो सरकार बन्नेदेखि चाहे कप्तानगञ्जको घटना होस्, धार्मिक सामाजिक सद्भाव होस् या विभिन्न किसिमका आन्दोलन होस्, चाहे मिटर ब्याजको होस्, चाहे लघुवित्त पीडितको होस्, चाहे डाक्टरको होस्, यो दिनका दिन यो भइरहेछ। यसले के देखाउँछ कि हाम्रो सरकारको प्रभाव र विश्वास जनतामा घट्दै गइरहेछ। अराजकता, अस्थिरता, हत्या, हिंसा, बलात्कार र विभिन्न किसिमका आन्दोलनले के गइरहेछ भने नेपाली जनता दुःखमा छ, एङ्गरमा छ। जब समाजमा व्यथिति हुन्छ, जब विश्वास र भरोसा उठ्छ, त्यो समाजमा अपराध बढ्छ।
यता यही संसद बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं सांसद विपिन कुमार आचार्यले पनि यस्तै प्रश्न उठाएका छन्। पीडितको न्याय खोज्ने कि पीडितले पीडकलाई प्रचार सामग्री बनाउने भन्दै आचार्यले बाराकी 3 वर्षीय गरिमा चौधरी घरबाट हराएको 3 दिनपछि मृत अवस्थामा भेटिएको घटनापछि उनका बुवा आमालाई काठमाडौँ बोलाएर गृह मन्त्रालयमा भिडियो खिचिएको विषयलाई आचार्यले कडा शब्दमा आलोचना गरेका छन्। उनले पीडाले विक्षिप्त बनेको परिवारलाई मन्त्रालयमा राखेर धन्यवाद बोलाइएको भिडियो सार्वजनिक गर्नु सरकारको जिम्मेवारीभित्र पर्छ कि पर्दैन भन्दै प्रश्न समेत उठाएका छन्। गरिमाका बुवा मनोज चौधरी र आमा मनमती चौधरीको असह्य पीडालाई सरकारी उपलब्धिको विज्ञापन जस्तो बनाउने प्रवृत्ति नैतिक रूपमा समेत गलत रहेको र यो सरकारबाट हुनु नै थप लज्जित भएको उनको टिप्पणी छ।
हामी सबैजनाले मनन गर्नुपर्ने चाहिँ के हो भने हामीले कस्तो समाज बनाइरहेछौँ जहाँ चाहिँ मृतकको बुवा आमाले धन्यवाद भनेको भिडियो मन्त्रालयमा खिचिन्छ र कहीँ मेडिकल गर्दै गर्दाखेरि चाहिँ एउटा त्यो अक्युजले बोलेको कुराहरूलाई चाहिँ सार्वजनिक तरिकाले चाहिँ पब्लिकमा राखिन्छ। यस्तो समाज बन्द गरिनुपर्छ।
आचार्यले केवल गरिमा प्रकरण मात्रै होइन, शङ्खमूलस्थित होस्टेलमा मृत भेटिएका बसन्त कालाखेतीको घटना समेत जोड्दै गृह मन्त्रालयको अनुसन्धान शैलीमाथि प्रश्न उठाएका छन्। उनले अनुसन्धान निष्पक्ष, तथ्यमा आधारित र न्यायमुखी हुनुपर्नेमा जोड्दै प्रचारभन्दा परिणाम महत्त्वपूर्ण हुने बताएका छन्। अब प्रश्न उठ्छ, चौतर्फी प्रतिपक्षबाट मात्रै होइन सत्ता पक्षबाटै आलोचना बढ्नुले सरकारप्रति जनविश्वास घट्दै गएको, गृह मन्त्रालय प्रचारमुखी बन्दै गएको र सरकारले संवेदनशील घटनाको व्यवस्थापन सही ढङ्गले गर्न नसकेको प्रश्न छ। यसरी अमरेश कुमार सिंहले उठाएको प्रश्न समाजको अवस्थासँग जोडिएको छ भने विपिन कुमार आचार्यले उठाएको प्रश्न राज्यको व्यवहारसँग। अर्कोतर्फ बढ्दै गएको अपराध, आन्दोलन र अस्थिरताले सरकारप्रतिको विश्वास कमजोर बनाइरहेको छ भने अर्कोतर्फ न्यायको खोजीमा रहेका पीडितलाई प्रचारको दृश्य बनाएर विश्वास अझै कमजोर बनाउने खेल भइरहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।